यो लकडाउनले बहुत समस्या, धेरै समस्या पारेछ नि। यो लकडाउनले गर्दाखेरि अब 5-6 जना परिवार पाल्ने एक्लै हो म, होइन? बच्चा बच्चे भुराभुरी छ, होइन? कोठा पालमा बस्छ, यी कोठाको हाल खबर यस्तै छ, भाडा कसरी तिर्नु, होइन? यसले गर्दाखेरि बहुत उस भइरह, हामीलाई चिन्ता लागिरह। यो लकडाउन घट्ला भन्ने उसमा झन् बढ्छ, बढ्ला कि जस्तो पनि लागिरह, बढ्छ भन्ने नै कतै हल्ला नै सुनिरह, होइन? यसले गर्दाखेरि हामी गरिब मान्छे अनि होइन, कसरी बिहान बेलुका, बिहान काम गरेर बेलुका खाने मान्छे हामी कसरी चाहिँ हाम्रो गुजारा कसरी चलाउने, भुराभुरी अब स्कुल पढाउन फिस कसरी तिर्नु, होइन? फिस कसरी तिर्नु, बहुत समस्या छ। अब कोठा पनि यस्तै छ। अब हामी गरिब मान्छे, अब कसरी गरेर खाने।
अब हामी लकडाउनले प्रभाव भने त धेरै परेको छ नि। अब हाम्रो ज्याला मजदुरमा कटअप भएको छ होइन। अनि हामीले अब बिहान बेलुका हामीले मजदुर काम गरेर हामीले छाक टार्नु पर्थ्यो, त्यो अहिले कटौती भएको छ। र अहिले सरकारले हामीलाई 10 केजी चामल, 1 केजी दाल, 1 केजी नुन, 1 डल्लो साबुन दिएको छ। त्यसले कति दिन हामीले पुर्याउनु पर्छ? त्यसले हामीले कति दिन टार्ने? हाम्रो महिनामा 10,000 किस्ता छ, त्यो धान्ने अवस्था पनि हाम्रो छैन। अब